Welcome back to my YouTube channel Sherpa Vlog 7 मा। म चाहिँ अहिले ठ्याक्कै डोमेस्टिक पार्किङमा छु। पार्किङबाट चाहिँ मुभ भइसकेँ। तपाईँले अगाडि देख्दै हुनुहुन्छ, अगाडिको दृश्यहरू देख्दै हुनुहुन्छ। इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यो ठ्याक्कै अगाडि हो। म चाहिँ अब सरर कोठातिर निक्लिँदैछु। आज यो स्कुटी सर्भिसिङ गरौँ कि भन्ने भावना जागिरहेछ। किलोमिटर पनि लगभग लगभग पुगिसकेछ गाइज, किलोमिटर पुगिसक्यो। अब सर्भिसिङ गर्नु पर्यो, त्यही भएर सर्भिसिङ गर्न जाँदैछु गाइज। आज चाहिँ यसो घाम लाग्यो है, दिउँसो अघि पानी पर्ला पर्ला जस्तो भएको थियो, सिमसिम पानी पनि परेको थियो काठमाडौँमा। अहिले चाहिँ ठ्याक्कै फेरि तपाईँको चाहिँ कुरो बुझ्नु हो भन्दाखेरि चाहिँ के भयो भने घामसाम लागिरहेछ, आकाश कालै छ होइन, त्यही पनि म जाँदैछु स्कुटी सर्भिसिङ गर्न। यसको खास धेर काम छैन, मोबिल चेन्ज गर्ने, कार्बोरेटरमा हावा हाल्ने, त्यति हो आजको प्रोग्राम। अनि ब्रेकहरू यसो कासकुस गर्ने, धेरै पुरै यो खोलेर चाहिँ सर्भिसिङ नगर्ने, किनभने पहिलो अस्तिको पालामा चाहिँ यो सबै सिटहरू खोलेर सबै मजाले पेट्रोल वास गरेको थिएँ। अब पर्दैन, किनभने दुईचोटि सर्भिसिङ गर्दा एकचोटि गर्ने हो, सबै खोलेर पेट्रोल वास, अनि एकचोटि गर्नु पर्दैन है गाइज, एकचोटि गरे पुग्छ है। एकचोटि वास गर्ने, एकचोटि नगर्ने, त्यो हो। एकचोटि वास गर्ने, एकचोटि नगर्ने। अस्तिको पाला गरेँ भनेपछि यो पालि मेरो परेन, यो पालि only Mobil change plus brake adjust गर्ने हो। अनि एयर फिल्टरतिर हावा हान्ने, अनि ब्रेक सुहरू यदि चेक गर्दाखेरि ब्रेक सुहरू गइसकेको छ भने चाहिँ ब्रेक सु चेन्ज गर्ने गाइज। अगाडि बढौँ, साउन्ड फ्यारफ्यार आउँछ, नोइज धेरै आउँछ, त्यही भएर म एकछिन बोलिनँ। अगाडिको भिडियो हेर्नु होला है, भिडियो हेर्नु होला, भ्लग हेर्नु होला, भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब ठोकिदिनु है साथीहरू, लाइक सेयर एन्ड सब्सक्राइब। एकदम कम्ती लाइक आउँछ, कम्ती भ्युज आउँछ यार, सेयर गरिदिनु न भिडियो यार। भिडियो सेयर गर्नलाई राम्रो हुनुपर्छ भन्ने छैन नि यार, तपाईँहरूको शेर्पा भ्लग्सलाई माया गर्नेहरूले चिनजान भएकोले त यसो सेयर हानिदिनु यार, भइहाल्यो नि त्यति भएपछि होइन। ल हेर्नु है हेर्नु, अहिले चाहिँ म ठ्याक्कै तिलगङ्गा आइपुग्न लागेँ। तिलगङ्गा एपिआरको अफिसको टर्निङतिर आइसकेँ। स्पिड हिँड्दाखेरि बोल्दाखेरि चाहिँ मेरो अलिक यो नोइज प्रब्लम आउँछ क्या, हावा स्याहार स्याहार आउँछ गाइज, किनभने मेरो यो माइक्रोफोन अलिक मिलाएको छैन भनौँ न, हेलमेट अलिक अर्कै टाइपको छ कि, त्यो पुरै त्यो मुख घप्पै छोप्ने खालको हेलमेट छैन कि, फुल हेलमेट त हो गाइज है, फुल हेलमेट त हो, तै पनि साउन्ड नोइज चाहिँ बाहिरको भित्र आउँछ कि हावाहरू, त्यही भएर स्याहार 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 गर्छ गाइज। त्यही भएर सक्दो बोल्दाखेरि चाहिँ बिस्तारै बोल्ने हो, यो स्लोमा हो, यस्तो भएर टक्कै बोल्ने हो, सबै राम्रो सुन्नुहुन्छ तपाईँले क्लियर। जय शम्भो, जय पशुपतिनाथ, जय भोले बाबा, रक्षा गर्नुहोस्। अनि स्पिड हिँड्दाखेरि बोल्यो भने चाहिँ स्याहार सुर गर्छ है गाइज, त्यही भएर म अलिक बोल्न कम गर्दैछु। भिडियो हेर्नु होला। यो चाहिँ काठमाडौँको दृश्य है, आज शनिबारको दिन, जेनजी आन्दोलन पछिको भ्लग पछिको यो मेरो भ्लग हो। जेनजी आन्दोलन सकेर पनि सरकार नयाँ गठन भइसकेको छ। हाम्रो प्रिय आदरणीय ढोगनीय पूजनीय माते सुशीला कार्की हुनुभएको छ, देशको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री। उहाँहरूको अब हेरौँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, समय छ है। अब भन्ने बित्तिकै जे कुरा पनि पुरा त हुँदैन, सुरुमा एकै दिनमा त अलिक समय लाग्छ, समय दिनु पर्यो। अनि हाम्रो एकदमै उज्यालो लाइटम्यान भनेर चिनिने हाम्रो कुलमान घिसिङ सर पनि आउनुभएको छ ऊर्जा मन्त्रीमा। हेरौँ उहाँले पनि के गर्नुहुन्छ, पहिला पनि राम्रै गरे हो। कहाँबाट आएको यहाँ कुरे गोकुलेहरू। यहाँ यस्तो साइडमा बस्नुपर्छ है गाई, साइडमा ट्याक्कै बस्ने। यो रेखाभन्दा उता गयो भने फेरि चिट काटिन्छ लेन लाइनको। आजकल चाहिँ काट्छ काट्दैन त्यति थाहा छैन है, किनभने ट्राफिक पुलिस पनि काठमाडौँमा भर्खर भर्खरदेखि बस्न थाल्यो हो। अस्ति अस्ति त ड्रेस नभएर होला बिचरा सबैले सेफ्टी ऱ्याम ज्याकेट खालको त्यो टल्किने ज्याकेट लगाएर सबै ड्युटी बसिरहेको थियो ट्राफिकहरू पनि क्या सबैजना। म त भोलिन्टियर होला भने यसो हेरेको त भरे त होइन रहेछ, ड्रेसहरू सबै जलाएर चाहिँ, त्यही भएर ड्रेस नआउन्जेल चाहिँ भोलिन्टियर ड्रेस लगाएर गर्नुभएको रहेछ उहाँहरूले। खोल्यो यसरी हेर्ने हो, सलक्कै हिँड्ने हो गाइज। यो बस पनि धेरै चलाक भयो। के गर्छ यार, के गर्छ यार, मभन्दा बाठो हुन्छ त यार। म यता यता च्यापेर उता हिँडौँ भन्छु, उता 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 हिँडौँ भन्छु, फेरि त्यही गाडी पो उता उता आउँछु। म्याकुडी म्याकुडी। तपाईँहरू सबैलाई जे जस्तो भए पनि है, आउने बडा दसैँका हार्दिक मङ्गलमय शुभकामना है यो शेर्पा भ्लग्सको तर्फबाट। जे जस्तो भए पनि अब दसैँ मान्नु हुनेले राम्रो मान्नु होला है। दुःख सुख जे परे पनि दुःख परेकोले दुःख मान्नु होला, अब सुख परेकोले दसैँ मोज मस्तीले मान्नु होला है। हुन त देश अहिले दुःख अवस्थामा छ, तैपनि के गर्ने है, दसैँ त मान्नै पऱ्यो मान्नेले। मान्नुहोस् राम्रो। गाउँघर जाँदै हुनुहुन्छ भने राम्ररी जानु होला, बाटोघाटो चिप्लो होला। किनभने अहिले बर्खा एकदमै लागिरहेछ, यो भदौरे झरी भएर पनि यो पालिको दसैँ त पुरै हिले दसैँ होला जस्तो लागिरहेछ है गाइस मलाई है। हिलो एकदम हिलो हिलो, पानी पुरै अहिलेसम्म पानी पर्नु रहेको छैन। अब भोलि छोडेर पर्सि घटस्थापना, दसैँ आइसक्यो। अनि तपाईँहरू गाउँमा जाँदै हुनुहुन्छ भने एकदम सेफ भएर जानु होला, सेफ ड्राइभ गर्नु होला। बाटो हिलो हुन्छ, चिप्लिन्छ। अब फेरि हाम्रो देशको बाटो तपाईँहरूलाई थाहै छ, तराईभन्दा बाहेक सबै अरू अरू जिल्लाहरू सबै पहाड छन्, एकदम भिर पहिरो होइन, भिर पहिरो जान सक्छ। त्यही भएर यदि ड्राइभ गरेर जाँदै हुनुहुन्छ भने बिस्तारै जानु होला, एकदम हेरेर नआत्तिकन है, बाटो चिप्लो हुन्छ है। फेरि मैले किन भने होला को त भन्ने भन्ला है, सुन्नेले सुन्नु होला, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भने जस्तै भन्ने काम हो भन्छु। भ्लग हेर्दै हुनुहुन्छ भने झुकेर पनि हेर्दै हुनुहुन्छ भने चाहिँ यसो टाढो हिँड्दै हुनुहुन्छ भने चाहिँ केयर गर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला सबैभन्दा पहिला। जतिखेर नि पानी पर्न सक्छ, गाडी motor bike, bike scooty cycle जेमा हिँड्नुहुन्छ भने नि यसो रेनकोट चाहिँ बोकेरै हिँड्नु होला है। अनि गाडीमै हिँड्दै हुनुहुन्छ भने त अब भन्नै परेन रेनकोट सेनकोट होइन नि, झरेपछि त छाता चाहियो, छाता ओढेर हिँड्नु होला, छाता बोकेर हिँड्नु होला है। सबैभन्दा चाहिँ म यो एकदमै हाम्रो यो दूर दूरको हाम्रो सवारी चालक गुरुजीहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज एकदम धैर्य गरेर ड्राइभ गरिदिनु होला, नआत्तिकन हतार नगरिकन। हो म बुझ्छु होइन, हामी बुझ्छौँ तपाईँहरूलाई हतारै हुन्छ, गएर फेरि तुफान अर्को ट्रिप ल्याउने होला के होला। हतार भन्दैमा चाहिँ लतार नगर्नु होला, फेरि हतारको काम लतार हुन्छ है। अनि कुराकानी त्यही हो, ड्राइभ राम्रो गर्नु होला, दसैँ मान्नु जाने आउनेलाई चाहिँ एकदमै सुविधायुक्त गरेर लान ल्याउनु होला अनुरोध गर्दछु यो शेर्पा भ्लग्सको तर्फबाट है। दसैँमा यसो तपाईँहरूको मोबाइलमा झुक्केर मेरो भिडियो आयो भने चाहिँ पुरै हेरिदिनु होला है। अनि एउटा कमेन्ट पनि ठोकिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ भनेर है। अनि भिडियो कस्तो लाग्यो, अब भिडियो कस्तो लाग्यो भन्दा पनि अब यही हो, सिटी भ्लग हो है। चाबेलमा चाहिँ पुरै जाम छ अहिले है, किनभने शनिबार हो, विशेष गरी यता घुम्नु जाने मान्छेहरू धेरै हुन्छ। सुन्दरीजल एरिया, सुन्दरीजल, बौद्ध जोरपाटी, साँखु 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 यता उता जता पनि जान्छन्। म त्यताबाट गयो नि हुन्छ, म चाहिँ यता जाँदैछु, स्कुटी सर्भिसिङ गर्नु जानु छ गाइज। त्यही हो, दसैँ आयो, अलिक बी सेफ भएर ड्राइभ गर्नु होला, आफै पनि सेफ भएर चलाइरहेको छु सक्दो। अब हामी त त्यही हो साथीहरू, घर जान पाइँदैन है। मेरो घर चाहिँ झापा है, झापा बुधबारे, हाल चाहिँ बुद्ध शान्ति हो। अनि म चाहिँ अहिले काठमाडौँतिरै बसी बसेको छ गाइज, यतैतिर मानिन्छ दसैँ। दसैँ मान्न त मानिँदैन, हामी शेर्पाहरू हो है, लोसार मान्छौँ, ग्याल्पो लोसार। दसैँ नमाने पनि यसो परिवारसँग भेटेर रमाइलो होइन, गफसफ गर्ने, तास सास खेल्ने, रमाइलो गर्ने, खानुमा त पछि परिँदैन गाइज। जुनसुकै चाडबाड आओस् मानिन्छ, मजाले मानिन्छ। धर्ममा चाहिँ भेदभाव गर्नुहुन्न के गाइज, मान्नुपर्छ क्या सबै धर्मलाई। हेला कहिले कसैको धर्मलाई कसैले हामीले डोमिनेट गर्नु भएन। त मेरो बस्ने ठाउँ चाहिँ कपन चाहिँ यहाँबाट राइट साइड गयो भने ठ्याक्कै यता गयो भने पुगिन्छ, कपन पुगिन्छ हजुर। तर म चाहिँ सिधै जाँदैछु। म चाहिँ अहिले कहाँ जान्छु भने बालुवाखानतिर जान्छु, किनभने त्यहाँ मेरो चिनेको एउटा भाइको वर्कसप छ, बाइक वर्कसप, पहिलादेखि त्यही गरिरहेको छु है। त्यही भएर मान्छेलाई त्यही हो, एकचोटि जसले विश्वास दिलायो सधैँ विश्वास हुँदो।